हेलो गाइज, के छ बहिनी, के छ आजको हाम्रो प्लान? सुकुटे what? Birthday vlog. Birthday of whom? Nandi हो। नान्दी, नान्दी, के भन्न छ हजुरलाई? हजुरको बर्थडे छ। भिनाजु, के छ हाम्रो main organizer, planner, sponsor, all in one? सोल्टी, के भन्न चाहनुहुन्छ हजुर? के भन्नु?
रमाइलो भइरहेछ। ह्याप्पी बर्थडे भाउजूलाई।
अब हामी यो लोकेसन हाम्रो के छ भन्दाखेरि हामी जडीबुटी बस पार्कबाट अगाडि बढिसकेको छौँ र हामी अब गाडीको यात्रामा अब कति समय लाग्छ, we will update you soon.
हामी काठमाडौँबाट सिन्धुपाल्चोक यात्रामा छौँ। यति बेला हामी काठमाडौँ जिल्ला सकेर भक्तपुर जिल्ला परिसरभित्र छौँ र अब हामी अबको एक घन्टा पछाडि काभ्रे जिल्लामा प्रस्थान गरेपछि त्यसपछि हामी सिन्धुपाल्चोक जान्छौँ। सम्भवतः बाटोमा दोलखा पनि पर्छ कि जस्तो लाग्छ, नपर्न पनि सक्छ। त्यो दोलालघाट चाहिँ पर्छ। दोलालघाट सम्भवतः मैले बुझेअनुसार मेरो ज्ञानको आधारमा भन्दाखेरि काभ्रे र सिन्धुपाल्चोक सिमाना हामी।
कसको बर्थडे हो?
मेरो बुढीको बर्थडे हो। Guys, she is my बुढी।
मन्दिरको भिडियो बनाउन लागेको बहिनी नाच्नु।
घूंघट के नीचे छुपा के आई तेरे लिए दुनिया से नजरें चुरा के।
चकमा के मेरे खाई, तू ही बता जाऊं मैं कहाँ, मुझको तू आ किसकी लगी भाई, आके पधारा हूँ जो यहाँ।
दिल फिकर आजा इधर, बीट पे लगा ले तू ठुमका।
भर्खर स्टार्ट भयो।
यतिको गर्दा त म यसले ड्राइभिङ गरिरहेको जस्तो देखिँदो रहेछ त यार। होइन?
तल गरेर खिच्नु बिना त सबै आउँछ।
म यसो हाम्रो कार ड्राइभिङ गरिरहेको छ कि।
हो, देखिने रहेछ।
है।
बोलु त के भनेर लाग्छ सोचेर।
जाने सिलगढी, म जाने सिक्किमतिर।
खुसी छु है तिम्रै माझ, भुले सारा संसार आज, तिमी पनि मसँग नै जान भए कति रमाइलो
ओए
हुने थियो भन्न त। कस्तो यो मिलन हाम्रो, 20 मिनटको सम्बन्ध हाम्रो, पाएर पनि नपाए जस्तो, चिनेर पनि नचिने जस्तो। यस्तै नै हो र आफ्नै बाटो त जानु
My man killing it.
तिमी जाने सिलगढी, म जाने सिक्किमतिर। अब हामी पुग्न पुग्न आँट्यौँ। हिमाजु यता हेरिदिनु त, मेरो सब्सक्राइबरहरूको लागि हाई भनिदिनु सबलाई। अब त्यही हो हाम्रो यस्तै छ। हामी पनि पुग्न लाग्यौँ फाइनली। कस्तो छ तिम्रो जर्नी? बहिनी निशब्द भएँ, बहिनीलाई एकदम रमाइलो भइरहेछ। हाम्रो पनि अहिलेसम्मको रमाइलै छ। जाँदैछौँ हामी, जाँदैछौँ। पुग्न पुग्न finally we have reached here. कहाँ हो हामी? सुकुटे भ्याली एडभेन्चर। हामी ठ्याक्क 4 बजे पुगेको छौँ होइन। हामी कति बजे हिँडेको थियौँ दिदी, केही याद छ?
1:35, 40मा, 1:40मा।
सो बाटो पनि त्यस्तो नराम्रो छैन, अलिअलि ठाउँमा बन्दैछ, बाँकी चाहिँ सबै ठिक छ।
ल अब अरू चाहिँ हामी पछि उयो गर्छौँ।
त्यही हो। अब हामी चेक इन गर्न लाग्यो, त्यसपछि हामी भन्छौँ ल।
ल छैन है, फेक है फेक। यसै उठेरै बनाएको राम्रो आउँदो रहेछ।
हुन्छ देख्छ कि।
त्यो एक्लै गर्दाखेरि त
ऊ गर्दाखेरि क्यामेरा त गइस।
ए जे पनि फेरि स्टार्ट गरौँ न एकचोटि।
भइसक्यो कि दिदी, अब यो मेरो कन्टेन्टै यस्तो हुन्छ कि अनफिल्टर्ड होइन। आरोही केही एडिट गर्नुपर्छ त?
Wow, I love my husband.
आरोहीले Edit गर्छ। यहाँ हाम्रो भ्लगमा आज एउटा रोमान्टिक जोडी पनि आउनुभएको छ, मेरो दिदी र भिनाजुको।
अति नै रोमान्टिक।
They are
अब उहाँले लाग्छ कि भ्लगको लागि धेरै कन्टेन्ट दिनुहुन्छ र मेरो च्यानल छिटै अगाडि बढ्छ। यहाँ स्ट्राइकर आफ्नै छ है, फेरि त्यहीँबाट आउँछन् है सबै स्ट्राइकर, हेर्नु है।
ल
यसरी जान्छन्।
भर्खर छिर्यो है एउटा। ल
क्यामेरा
अब यो बाहिर आयो है, यही हो ठोकेर आएको गोटी।
श्री ग्यास रहेछ, हाम्रो पनि श्री ग्यास हो घरमा।
सिलिन्डर चाहियो सक्यो भने चाहिँ यहाँबाट लिने हो भिनाजु। भिनाजु सिलिन्डरको सर्टेज हो भने यहाँबाटै लिने हो क्या, एउटै रहेछ।
अरे कोही है भन्नु त।
कोही हेरे के?
आर्य कोही हेरे
अरे कस्तो लाग्यो Tent?
Are you there भनेर, anybody is there?
कस्तो छ? टेन्टमा बस्थ्यो कि रुममा?
Double layer होला नि त हेर्नु।
मरिन्छ
के हुन्छ?
मरिन्छ कि एकदम गुम्सो गुम्सो छ।
यहाँ हेर्नु, उता देखाउनु।
ए ल टेन्ट खोलेर हेर्दै हुनुहुन्छ है सोल्टी।
केही छैन के, यस्तो गर्मीमा मान्छे बोलाउँदैन।
मर्छ उम्सिएर उस्ती गरी झ्याल छैन यता।
यसो ब्याडमिन्टन खेल्ने। We are ready for
Birthday cake cutting. ल
we are here yet. Here is my But our birthday girl, beautiful, my wife. Guys.
आफ्नो बर्थडेमा आफै डेकोरेट गरेर हो, यसमा के भन्न चाहनुहुन्छ? आफ्नो बर्थडेमा आफै।
यो केकमा हार्ट सेप बनाउनु भएको छ हाम्रो पुकी भिनाजुले, पुकी होइन त दिदी? वाह। आरोहीलाई आउँछ त्यत्तिकै। 10-10मा है ल। ल ल ल, स्टार्ट ल भिनाजु ल। ब्याट फिफ्थ दिदी, कुन रेसिडेन्सियल थियो हजुरको, फर्स्ट कि सेकेन्ड? थर्ड। थर्डसम्म थियो। थर्ड रेसिडेन्सियलमा वुमेन्स डबल्समा गोल्ड मेडल हासिल गरिराख्नु भएको सङ्गीता धिताल व्हाइट ड्रेसमा शानदार प्रस्तुति दिँदै हुनुहुन्छ र यता जिन्दगीमा हारिसकेको तर अब ब्याडमिन्टनमा जित्नुहुन्छ कि भन्ने आशले हाम्रो भिनाजु पनि यता खेलिराख्नु भएको छ। अब गेम रोमाञ्चक हुँदैछ, वार्मअप भइसक्यो जस्तो छ खेलाडीहरूको। बिएमा सबै गेममा यिनीहरूको मिलेमतो थियो, तर यहाँ चाहिँ अब एकदम कम्पिटेटिभ भावनाले खेल्छन् भन्ने हाम्रो अपेक्षा छ। भिनाजु पनि म यहाँ चाहिँ हार्दिनँ भनेर लागि पर्नुभएको छ। दिदी मैले पनि नजानेको होइन भनेर दिदी पनि हान्दै हुनुहुन्छ। दुईजनाको बिचमा नेट छ, जसले चाहिँ हेरौँ भनेर बसेको छ।
दर्शकहरू पनि यहाँ एकदम गेमलाई रोमाञ्चक तरिकाले हेर्दैछन् आफ्नो मोबाइलमा, किनभने यसको लाइभ प्रस्तुतिकरण पनि भइरहेको छ। ल है ल, भिनाजुको फेरि यस्तै छ, फेरि जान जानी आइराख्नु भएछ। खेल्नु नखेल्नु।
ल, एकतिर हुनुहुन्छ नेसनल च्याम्पियन, एकतिर हुनुहुन्छ इन्टरनेसनल च्याम्पियन। अब तपाईँहरू गेम हेरेर भन्नुहोस्, कमेन्ट गर्नुहोस् को कुन च्याम्पियन भनेर। जुन तरिकाले उहाँ दगुर्नुभयो उहाँ नै नेसनल जस्तो लाग्छ है। भर्खरै एउटा इन्टरनेसनल खेलाडीसँग खेल्नु भएको छ दुईजना मध्ये एकजनाले। तपाईँहरू कमेन्ट गर्नुहोस्। उता हाम्रो एउटा इन्टरनेसनल खेलाडी मोबाइलमा व्यस्त हुनुहुन्छ, ऊ उता मोबाइलमा व्यस्त। एकजना हाम्रो प्लेयर यता इन्जोर्ड भएर। ओके ल है, इन्टरनेसनल गेम खेल्दाखेरि यहाँ यस्तो हुन्छ साथीहरू।
हेलो गाइस, के छ, कस्तो कस्तो रमाइलो भइरहेछ? ब्रिफिङ सुरु भयो है, ल ब्रिफिङमा ध्यान दिन्छ।
यता साइडमा यसो हेर्नुहोस् त, लास्टमा एउटा स्ट्याप छ क्या, स्ट्याप चाहिँ आफूपट्टि टान्ने है। सो लाइफ ज्याकेट सुन्नुहोस्, मैले सुन्नु भएको छ? लाइफ ज्याकेट टाइट भयो भने चाहिँ यसरी माथि सर्छ क्या। सो लाइफ ज्याकेट लाउनु भएको नलाउनु भएकोसम्म के फरक पर्दैन क्या। यसरी टाइट गरिदिनुहोस् स्ट्याप। सो सक्नु भयो भने साथीहरूले यसो तानिदिनुहोस् भन्नुभयो भने हुन्छ है।
आफूलाई कम्फर्टेबल हुनु पऱ्यो होइन।
हजुर। ट्याक्कै एउटा तलबाट, चारवटा यसरी माथिबाट। यसरी चाहिँ होइन है, यसरी चाहिँ प्लिज नगरिदिनु। त्यसरी ट्याक्कै एउटा तल।
गाइस, हामी चाहिँ अहिले कता पुग्यौँ भन त?
चारजना पाँचजना पुगेर त के गइरहनु हो नि त, घाटा हुन्छ मलाई पनि, अब कति भाडा भन्ने हुन्छ होइन।
एरियम सिटी। कस्तो लाग्यो ओभरअल ट्रिप?
एकदम रमाइलो लाग्यो। Thank you सबैजनाको केकको लागि, प्रेजेन्सको लागि।
जान्छ, जान्छ।
सबैजनाले टाइम छुट्याएर आइदिनु भयो, सेलिब्रेट गर्नुभयो, एकदमै खुसी लाग्यो।
कति किलोमिटर जान्छ एउटा फुल चार्जले?
Special thanks to my husband for organizing this special trip.
सरासर गयो भने तपाईँको 180 kilo लगभग जान्छ।
ल ल, के भन्छ?
एकदम रमाइलो भयो भ्लगको लागि, एकदम
एन अहिले पहिला छैन नि त है, जताततै छ अहिले चार्जिङ स्टेसन।
राम्रो कन्टेन्ट आउनु लाग्छ होइन अरे।
फास्ट चार्जिङ नै रहेछ नि होइन त्यो त। प्लेन देखाउनु न हामी भर्खर फ्लाइटबाट भर्खर ल्यान्ड गऱ्यौँ हामीले।
ल गाइस, अब
गाइजहरू, हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा भर्खर अवतरण गरेको
Koteshwor international airport, Koteshwor international airport.
ल गाइस, बर्थडे ट्रिप सक्यो।
त्यो अहिले म भन्छु कि एकछिन जस्तो लागि।
ल कस्तो भयो?
हामी ओसियन घुमेर आयौँ, बिच हेऱ्यौँ हामीले।
ल
जाउँ यता।
ओसन।
बिचमा गइसक्यो मान्छे अनि गाडीमा आउँछ त यार, हो कि होइन?
जाने भन्दै हुनुहुन्छ अब हाम्रो सरले। ल।
Okay, stop, stop, stop. Okay, all forward again. All forward again. All forward again.